एउटा आँखा करनले उर्ली आउने भेला, अर्को आँखाको छ, अर्को आँखाको छ नि रे माया ठुली, अर्को आँखाको छ। रहरैले होइन प्यारीमा परदेशी भएको, आफ्नै भाग्य दोषी छ, आफ्नै भाग्य दोषी छ नि रे माया ठुली, आफ्नै भाग्य दोषी छ।
नारायण रायमाझीज्यूको यो शब्द पनि हो होइन, उहाँको
सङ्गीत, शब्द, स्वर एकदमै।
स्वर शब्दको त के तारिफ गर्नु होइन। अनि हाम्रो कमला दिदीले पनि यसमा स्वर दिनुभएको छ, उहाँहरूलाई पनि हामी यहाँबाट सम्झेका छौँ।
कमला पोखरेल एकदमै एकदम सम्मान छ।
यति मिठो गीत, कालजयी गीत उहाँहरूले हामीहरू माझ ल्याउनु भएको छ र यो गीत मैले एकदम सुनिरहन्थेँ होइन, मेरो पनि चाहना थियो बहिनीले गीत गाइदिए हुन्थ्यो भन्ने। र आज फेरि बहिनीले बिचरा कहिले यसरी नगाएको होइन, आज हार्मोनियममा बसेर गिटारमा बसेर होइन यसरी गीत गाइरहेको छिन् होइन। यो पनि बहिनीको लागि एउटा नयाँ अनुभव पक्कै पनि रहनेछ।
एकदमै
अनि यसमा विशेष गरी नन्दु भाइ अनि मिलन भाइ दुईवटा मेरा प्यारा भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनीलाई निरन्तर रूपमा साथ, सपोर्ट र सहयोग गरिरहनु भएको छ र आफूले जानेको सिप, आफूले जानेको कलालाई अरूमाझ बाँड्दा झनै कला बढ्छ भनिन्छ।
एकदमै। अब
त्यस्तै आज तपाईँहरूले जुन आफूले जानेको कुराहरू बहिनीलाई सिकाउनु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु।
thank you. एकदम
र एकदम राम्रो पनि भयो, रमाइलो पनि लाग्यो मलाई त है।
एकदम
ओके
साँच्चै नै बहिनीको आवाज एकदम सुनि सुनि सुनिरहँ सुनिरहँ होइन, एकदम दिव्य छ बहिनीको आवाज।
है, बहिनीले योभन्दा अगाडि कहिले यसरी हार्मोनियमको अगाडि बसेर गीत गाउनु भएको थिएन होइन, हार्मोनियमको बारेमा बहिनीलाई थाहा थिएन होइन।
एकदम
भाइ नन्दुले धेरै कुराहरू सिकाउनु भयो आज होइन, एकदम खुसी पनि लाग्यो।
एकदम।
अनि यो सिरमारी बन भन्ने गीत पनि आज बहिनीले हार्मोनियममा बसेर गाउन पनि पाइन् होइन, खुसी लाग्यो
हजुर, एकदम खुसी, झन् राम्रो सुनिँदो रहेछ हार्मोनियममा।
है।
हजुर।
अनि कस्तो लागिरहेछ अनि आज यो नन्दु भाइले तिमीलाई दिएको यो पहिलो क्लास होइन हार्मोनियममा, कस्तो लागिरहेछ?
खुसी छु उहाँ सँगसँगै बसेर यसरी हार्मोनियममा गाउन पाउँदा। उहाँको आवाज पनि एकदमै मिठो, एकदम धेरै मनपर्ने, अनि सँगै बसेर गाउँदा एकदम खुसी छु म।
खुसी लागिरहेछ कि
हजुर।
यसै गरी दिनदिनै सिक्दै दिनदिनै दिनदिनै सिक्दै गयो भने तपाईँको सुर यो सबै स्वरमा तपाईँको सबै यहीँ बस्न थाल्छ। त्यसपछि झन् पछि झन् मिठो, त्यसै पनि मिठो छ, झन् पछि झन् मिठो सुनिन्छ।
सुनिन्छ है।
यो कुराहरूलाई चाहिँ ख्याल गर्नु पऱ्यो।
हजुर।
अब तपाईँ यतातिर लाग्नु पऱ्यो सिक्न, अथवा एउटा क्लास जानु पऱ्यो, गुरुकोमा जानु पऱ्यो, सबै कुरा सिक्यो भने तपाईँको आवाज असाध्यै मिठो छ। अब यो यसमा बसेर तपाईँ यो आफै जान्नुभयो, आफै भोलि आफै बजाएर गीत गाउन सक्नुभयो भने त झन् कति राम्रो भयो होइन।
अनि यो हार्मोनियम आफै बजाएर गीत गाउने त्यो मन पनि त होला नि होइन?
छ नि।
त्यो कहिलेसम्म अब यो हार्मोनियम सिकिसक्ने त
त्यो सिकिन्छ बिस्तारै,
अब
इच्छा कति छ भन्ने कुरा हो।
गुरुहरूले सिकाउँदै जाँदा म पनि सिक्न चाहन्छु।
है? सङ्गीत क्लास लिने एकदमै रहर छ?
हजुर, एकदम रहर छ।
ल ठिक छ, अब हामी छिट्टै बहिनीलाई सङ्गीत क्लास जोइन गराउँछौँ है।